पञ्चपुरीमा शिक्षक महासङ्घको धर्ना, देशव्यापी आन्दोलन कार्यक्रमको घोषणा। सुर्खेतको पञ्चपुरी नगरपालिका सहित देशभरका 753 वटै स्थानीय तहमा नेपाल शिक्षक महासङ्घले आज धर्ना कार्यक्रम सम्पन्न गरेको छ। पञ्चपुरीमा आयोजित कार्यक्रममा शिक्षक मात्र नभई सरकारवालाले पनि ऐक्यबद्धता जनाउँदै ज्ञापन पत्र बुझाएको छ। विद्यालय शिक्षा ऐन सम्बन्धी विगतका सहमतिहरू कार्यान्वयन नभएको र संसदमा दर्ता भएको विधेयकले शिक्षकको अधिकार कटौती गरेको आरोप लगाउँदै महासङ्घले स्थानीय तहदेखि केन्द्रसम्म दबावमूलक कार्यक्रम अघि बढाएको हो। कार्यक्रममा बोल्दै शिक्षक महासङ्घ पञ्चपुरीका अध्यक्ष वीरेन्द्र कुमार जोशीले सरकारले शिक्षकका मागहरू सम्बोधन गर्न नसके कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। साथै उक्त कार्यक्रममा महासङ्घका केन्द्रीय सदस्य कृष्णप्रसाद सापकोटाले पनि आफ्नो भनाइ राख्दै अबको आन्दोलन पहिलेको जस्तो नभई सशक्त रूपमा अघि बढ्ने जनाएका छन्। हरेक स्थानीय तह मार्फत केन्द्रीय सरकारलाई सचेत गराउन स्थानीय तहबाटै धर्ना सुरु गरिएको बताएका छन्। महासङ्घले विगतमा पटक पटक आन्दोलन मार्फत सरकारसँग सम्झौता गरेको स्मरण गराउँदै ती सहमति व्यवस्था गरिनु गम्भीर लापरवाही भएको बताएको छ। 2075, 2078 र 2080 सालमा आन्दोलनका क्रममा क्रमशः 30, 51 र 6 बुँदे सहमति भएको थियो भने 2081-82मा 89 दिन लामो आन्दोलनपछि वैशाख 17 गते नेपाल सरकार महासङ्घ बीच 9 बुँदे सहमति भएको थियो। त्यही सहमतिलाई कार्यान्वयन गर्न मन्त्री परिषदले निर्णय गरेको र नेपाली काङ्ग्रेस तथा नेकपा एमालेका प्रमुख सचेतकले असार 15 भित्र विधेयक पारित गर्ने लिखित प्रतिबद्धता जनाए पनि आजसम्म कार्यान्वयन नभएको महासङ्घको आरोप छ। महासङ्घले हाल संसदमा प्रस्तुत विद्यालय शिक्षा विधेयक 2080 शिक्षक, विद्यार्थी र विद्यालय मैत्री नभएको ठहर गर्दै आपत्ति जनाएको छ। ध्यानाकर्षण पत्रमा अस्थायी शिक्षकलाई स्थायित्व दिने व्यवस्था, सेवा सुरक्षा, विभागीय कारबाहीको मापदण्ड, शिक्षण परिषद गठन, शिक्षक ट्रेड युनियन अधिकार, विद्यालय कर्मचारीको पद, तलब, बाल कक्षा शिक्षकको सेवा तथा संस्थागत विद्यालयका शिक्षकको सुरक्षा जस्ता मागहरू विधेयकमा व्यवस्था गरिएको उल्लेख छ। साथै शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरण, प्रधानाध्यापकको ट्रेड युनियन अधिकार कटौती तथा पुनर्बहाली शिक्षकको सेवा गणना नहुने प्रावधान समेत महासङ्घले खारेज गर्न माग गरेको छ। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भदौ 6 मा प्रतिनिधि सभामा पेश भएको विधेयकले विगतका सहमति कार्यान्वयन नगरेको र शिक्षकमाथि अन्यायपूर्ण प्रावधान राखेकोले पुनः आन्दोलनमा जानु बाध्यात्मक भएको बताए। उनका अनुसार ऐन संशोधन गरी शिक्षक, विद्यार्थी र विद्यालय मैत्री बनाउन अझै सम्भावना रहेको हुँदा राजनीतिक दलहरूले सक्रियता देखाउनु पर्नेमा जोड दिएका छन्। पञ्चपुरी सहित देशभर एकैसाथ भएको धर्ना कार्यक्रममा शिक्षकहरूको बाक्लो उपस्थिति रहेको थियो। महासङ्घले माग सम्बोधन नभए कडा आन्दोलनमा उत्रने चेतावनी दिएको छ। यसरी सुरु भएको आन्दोलनले सार्वजनिक शिक्षा प्रणालीको भविष्य र शिक्षकहरूको हक अधिकारबारे गम्भीर प्रश्न उठाएको छ।